बाध्य हुन्छौ जानलाई, छैन यहाँ रोजगारी, छैन यहाँ रोजगारी। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिगण, निष्पक्ष रूपमा हाम्रा भनाइहरूलाई निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, विभिन्न विद्यालयबाट आउनुभएका आदरणीय गुरुवर्ग, मेरा प्रतियोगी मित्रहरू, अप्रतियोगी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू। सर्वप्रथम त म फ्युचर स्टार अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्र कञ्चन कुँवरबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस गणेश बालिका माविको प्राङ्गणमा आयोजित वादविवाद प्रतियोगितामा मैले पनि आफ्ना केही भनाइहरू राख्न पाएकोमा म ज्यादै नै खुसी छु र मलाई अवसर जुराइदिनुहुने आयोजक कमिटीप्रति म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै आजको यस वादविवादमा नेपाली युवाहरू बिदेसिनु बाध्यता हो भन्ने शीर्षकमा आफ्ना केही भनाइहरू राख्न म सभाध्यक्षज्यूसँग अनुमति चाहन्छु। सर्वप्रथम युवावर्ग भनेका को हुन् त? सामान्यतया 16 वर्ष उमेरदेखि 40 वर्ष उमेर समूहका बाल्यावस्था पार गरेका तर बुढेसकालतर्फ नढल्केका, तनमा केही गर्न सक्ने जोस, जागर अनि मनमा हिम्मत बोकेका नागरिकहरू नै युवावर्ग हुन्। कुनै पनि देशको देश विकास तथा निर्माणको कार्यलाई अगाडि बढाउने त्यस देशका मेरुदण्ड भनेका नै त्यो देशका युवा हुन्। युवावर्गमा पाइने जोस र जागर हामीले अन्य नागरिकहरूमा पाउन सकिँदैन। आज हेर्ने हो भने समुद्रको गहिराईमा गएर मोती ल्याउन सक्ने सामर्थ्य, बुद्धको जस्तो त्याग र पर्यायमा हिटलरको जस्तो क्रूरता पनि युवावर्गले बोकेका हुन्छन्। तर हाम्रो देश नेपालको सन्दर्भमा हेर्ने हो भने देश विकासमा लाग्नुपर्ने नेपाली युवाहरू दिनहुँ 1500 देखि 2000 को हाराहारीमा विदेशी रहेका छन्। मेरो विचारमा नेपाली युवाहरू यसरी परदेशिनु भनेको उनीहरूको रहर होइन, बाध्यता हो। हाम्रो देश नेपाल प्राकृतिक सौन्दर्यमा अद्वितीय छ, अनुपम छ, तर पनि विभिन्न अभावहरूका कारण नेपालीहरू विदेशिन बाध्य भएका छन्। आज यहाँ नेपालीहरू हाम्रो वरिपरि हाम्रो नेपाली समाजमा हामीले हेर्ने हो भने एक छाक खान र एक जोर लाउनकै लागि अभाव भएका कारण हरेक घर घरमा मदनहरू मुना छोडेर परदेशिएका छन् आफ्नो परिवारको गुणस्तरीय जीवनयापनका लागि। हाम्रो देश नेपालमा विभिन्न प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको यो देश अद्वितीय अनुपम भए तापनि यस्ता स्रोत साधनहरूको उच्चतम उपयोग गर्न नसक्दा हामीले यहाँ रोजगारीको अवसर सिर्जना गर्न सकेका छैनौँ र नेपाली युवाहरू परदेशिन बाध्य भएका छन्। बेरोजगारी, गरिबी, अशिक्षा, भ्रष्टाचार, राजनीतिक अस्थिरता जस्ता समस्याले गाँजेको हाम्रो नेपाली समाजमा आखिर युवाहरूले गर्ने के त? यहाँ न त स्रोत साधनको उचित उपयोग गर्नका लागि पर्याप्त पुँजीको नै व्यवस्था छ, न त उपयुक्त प्रविधिको नै। अनि अब केवल युवाहरूसँग विकल्प छ त आफ्नो परिवारहरूको आधारभूत आवश्यकता पुरा गर्नको लागि विदेशिने। आज हाम्रो नेपाली समाजमा हेर्ने हो भने हरेक वस्तुको मूल्य दिन प्रतिदिन बढ्दछ, महँगीले आकाश छुन लागेको छ। अनि हामी सबैलाई थाहा भएको कुरो, यहाँ हुने खाने भन्दा पनि हुँदा खाने मानिसहरू धेरै छन्। त्यसै कारण आफ्नो दैनिक जीवन टार्नकै लागि भए पनि नेपाली युवाहरू परदेशिनु आजको एउटा बाध्यता बनेको छ।